हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel है। मेरो च्यानलमा तपाईँहरूलाई स्वागत छ अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला है। म पनि एकदम सन्चै छु होइन अहिलेसम्म चाहिँ। अनि फेरि मैले अर्को एउटा भिडियो लिएर आइसकेको छु होइन। त्यो भिडियोलाई पनि तपाईँहरूले माया गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला भन्न चाहन्छु र साथै मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। अघि भिडियो गर्नु पाइनँ, अहिले चाहिँ भदै म भेट देखाउँदैछु। भदै मेरो भदै म सँगै जाँदैछु। हामी चाहिँ दोङदेमुन हिँडेको है। भोलि नेपाली कथानक चलचित्र के अरे भदै अन्जिला तयारीको लागि भदैको साथमा।
अन्जिलाको तयारी।
भदै यसो हेलो भन्नुहोस् त मेरो युट्युब च्यानलमा, पछि आउँछ। कस्तो लागिरहेछ भदै तपाईँलाई? ठिक छ?
अब यहाँ बसैछ, बल्ल बल्ल बस्न सिट पाएको होइन। अब के भन्छ, ओर्लिने बेलामा चाहिँ बस्न पाइन्छ कोरियाको ट्रेनमा, यस्तै छ।
ओके ल, त्यसो भने अब हामी ठ्याक्कै पर स्टेसनमा झर्नेछौँ। अहिले चाहिँ यस्तो छ बसाइ, सिटहरू यस्तो छ यहाँको फेरि हो, गजबको छ फेरि, दामी दामी छ। त्यो म त्यही त म नै रोक्नु त रोक लास्टै रोक्यो त अहिले त।
धेरै भयो रोकेको, यो त भएन त।
खै ल, हामी चाहिँ दुईजना यसै उहाँको अब गर्मीले गर्दाखेरि यो जाडोमा
ट्रेनभित्र त फेरि जाडो हुन्न नि त, बाहिर मात्रै जाडो, भित्र चाहिँ जाडो।
बाहिर चाहिँ जाडो लास्टै छ, भित्र चाहिँ गर्मी छ, त्यही भएर म चाहिँ बसिरहेको छु। ल अब बस्ने एकछिन, अब बसेर जाने 15-20 मिनट लाग्छ टाइम, त्यसपछि हामी झर्छौँ है त। र हामी चाहिँ योङसान स्टेसनमा झऱ्यौँ है अहिले ठ्याक्कै। यो चाहिँ यस्तो रहेछ दामी, यस्तो बवाल छ यार। भदै यहाँको बारेमा केही भनिदिनुहुन्छ कि ठ्याक्कै?
अब अहिले केही भन्दिनँ त्यसै, अब बोल्ने स्थितिमा पनि छुइनँ।
ओके।
अन्त बिहान खाएको सक्यो।
सक्यो खाना।
अब समस्या त्यहाँ छ। त्यहाँ हामी
भोकले है।
लोकल ट्रेन चढेर त्यहाँ हामी पहिला खाने ठाउँै नपुगिन भने यस्तो सम्भावना बढ्यो।
ओके। अब हामी यहाँदेखि कहाँ कुन उयसमा जान्छौँ? यताबाट?
अब यहाँदेखि हामी अघि चाहिँ हामी एक्सप्रेसमा आइयो।
ओके। अब हामी अघि चाहिँ एक्सप्रेसमा आएको थियौँ, लोकल ट्रेन होइन त?
डाइरेक्ट तोङदेमुन स्टेसन छ।
ओके। तोङदेमुनको नाना नेपाल एन्ड इन्डियन रेस्टुरेन्ट भन्ने हामी रेस्टुरेन्टमा जाँदैछौँ। भोक लाग्यो खाना आएको रेस्टुरेन्टमा। हामी चाहिँ अब यो चाउमिन यसो खाजा खाउँ भनेर अब यहाँ नेपाल रेस्टुरेन्टमा पसेको थियौँ। चाउमिन पनि आइसक्यो। अब हामीले भदैले सुरु पनि गरिसक्नुभयो।
म त ढिलो गर्दैन।
ढिलो गर्नुभयो। मेरो चाहिँ यहाँ छ। यस्तो हेर्दा दामी छ चाउमिन चाहिँ, अब कस्तो छ म पनि टेस्ट गर्छु है। भदैले गरिसक्नुभयो है त। मेरो चाहिँ एकदम मेरो चाउमिन चाहिँ सेकेन्ड टाइम होला मैले खान थालेको, फेरि पनि दामी चाहिँ दामी रहेछ। भोक पनि लागेको थियो, दामी रहेछ। अहिले हामी चाहिँ कोठा खोज्नुमा एकदम व्यस्त छौँ है। कोठा खोज्नुपर्ने होइन, कोठा भन्नाले चाहिँ अब यहाँ मोटेल हुन्छ बस्नको लागि राति होइन। अब बाहिर बस्ने कुरा आएन, त्यही भएर हामी कोठा खोजी हिँड्दैछौँ। अब कोठा पाउँछ कि पाउँदैन। यो चाहिँ हामीले खोज्दै गरेको चाहिँ अहिले चाहिँ नाइट लाइफमा कोरियाको तोङदेमुन भन्ने ठाउँमा। म पनि यो मेरो सेकेन्ड टाइम हो। पहिला त म आएको एकपल्ट चाहिँ आएको, तर अहिले चाहिँ आएको थिइनँ पछि चाहिँ। अनि म अहिले भदैसँग छु, मेरो भदै पर हिँड्नुहुँदैछ। अनि कोठा पाउँछ कि हेरौँ खै, let's see. यहाँ त पहिला बसेको जस्तो लाग्छ।
Fry fry fry.
Fry pork fry है, यस्तो है दामी छ होला। म ट्राई चाहिँ गर्नु पऱ्यो एकपल्ट कि भदै ट्राई गर्नुहुन्छ हौ एक पिस।
तपाईँ गर्नुहुन्छ?
फेरि यो त हाम्रो साह्रै प्यारो मासु हो।
यो बिना त हुँदैन।
हुँदैन। सुँगुरको मासु फ्राई गरेको चटपटे।
ल यस्तो राम्रो छ यहाँ चाहिँ, डेकोरेसन राम्रो रहेछ, एकदम बबाल मनपर्ने। रेस्टुरेन्टको नाम चाहिँ नाना रेस्टुरेन्ट भन्ने रहेछ है। है, दोङदेमुनको नाना रेस्टुरेन्टमा आज हामी चाहिँ बसेर यसो गफ गर्दै अलिकति यसो हाम्रो भदै हाम्रो बाजे काकाहरूसँग यसो गफ गर्दै खाने कार्यक्रम भइरहेको छ छुट्टीमा विषय गरेर चाहिँ है त। ल भन्नुहोस् न ल।
नमस्ते।
ल सेवारो उहाँ काकाहरू नमस्ते, सेवारो हाम्रो मेरो काकाहरू उहाँ आउँदै लास्ट लास्ट सकेर उठ्ने टाइम भयो। हामी सबै फिनिसिङ सबैजना जाँदैछौँ अहिले चाहिँ। ल आजको कार्यक्रम यति नै हो, खाने हो नि। ए ल लाग्यौँ अब चाहिँ है त। आजलाई हामीले कार्यक्रम चाहिँ यहाँसम्म स्थगित गरेन बाजे। ओके ल अहिले यहाँ चाहिँ ल म चाहिँ यसो छु आफ्नै तालमा। तर यस्तो बबाल लागिरहेछ आजको जस्तो, एकदमै दामी छ होइन। भने जस्तो हुन्छ त, एकदम मजा रमाइलो भएको छ, एकदम बबाल छ। उहाँ पनि रमाइलो भयो आजको, खाइ पनि रमाइलो भयो, खानापिना पनि भँदै कता अनि हामी थाहै छैन कता हो। ल आजको मतलब नाइट चाहिँ यस्तै भयो होइन। घुमघाम अनि भेटघाट अनि नाइट लाइफ यस्तै छ, नाइट लाइफ है। सो एकदम रमाइलो भयो होइन। हाम्रो कोठा खोजिने छौँ, हामी बस्ने ठाउँ यता कता हो, यहीँ जस्तो लाग्छ। अघि यहीँ आएको थियौँ हामी, छिर्ने ठाउँ यही हो कोरियामा है। चाबी त उहाँहरूसँगै हुनुहुन्छ त, के अरे हाम्रो भदैसँगै छ त बाजे। यहीँ कुर्ने बेला हो हामीले त। अलिक पर कुन चाहिँ हो त्यो मोटेल त उयो भयो होला होइन, उयो त्यो। गुड मर्निङ हजुर। हामीहरू चाहिँ ठ्याक्कै अहिले चाहिँ बाहिर निस्केको यति बेला चाहिँ हिँड्नु। अब अहिले चाहिँ ठ्याक्कै दोङदेमुनमै छौँ, बाहिर निस्क्यौँ, यो बसेको भयो होइन। उहाँ हाम्रो साथीभाइहरू आफन्तहरू उहाँ हिँड्दै हुनुहुन्छ अगाडि। अहिले चाहिँ यो दोङदेमुनको सिटी सहरमा छौँ हामी चाहिँ। दामी रहेछ यार यो प्राचीन यो टेम्पल होला, कस्तो राम्रो रहेछ यो। सुन्दैको कोरियाको एकदम फेमस फुड खान गइरहेको छौँ।
हजुर।
यसमा चाहिँ हामीले यो के हाम्रो के भन्छ यसलाई, मलाई भन्नु आएन त।
ठ्याक्कै यो एउटा स्पाइसै भनौँ न कोरियामा।
यो हाम्रो यो चाहिँ मिक्स गरेर खानुपर्छ होइन।
हजुर।
टमेटो छ अनि त्यसपछि
झारोमा चाहिँ
यो चाहिँ हाम्रो झिँगे माछा, सानो सानो छ झिँगे माछा यस्तो अनि खाने अलिकति खाने खानु फेरि देखाएर पनि पखाला लाग्छ यसलाई।
झिँगे माछा हजुर। हजुर, मिक्स गरेर।
अरू त लोगो मिक्स गरिसक्यो यसो पनि।
हजुर।
बबल यसरी त्यसपछि यसलाई घोल्ने हो होइन त।
हजुर।
यता पनि तानिदिनु सबैतिर। ल घोल्ने हो।
ल है मित्रहरू, यहाँ दिँदै हुनुहुन्छ।
हामी भेट्छौँ भोलि।
ओके।
ल लिनुहोस् लिनुहोस् न, यो यसको बारेमा भनिदिनुहोस् तपाईँ सुन्दैको यो।
यो चाहिँ कोरियाको होइन एउटा परिकार यस पात साग हो होइन, सुँगुरको चाहिँ अनुहार भुँडीको कर्जी मर्जी भनौँ न।
अझै मर्जी त
सुप चाहिँ, तर यो चाहिँ एउटा अहिले चखनाको हिसाबले
सक्ने हिसाबले हामीलाई आइरहेछ होइन त।
हुँदा
ए, मिठो छ, मिठो छ होइन ढुङ्गा, मिठो छ है, दामी छ। हो यो मलाई
यो रिटर्न गरिदिनु पऱ्यो कि।
ल Thank you.
यो चाहिँ हामीले
किराँत याक्थुङ सोमलुङ दक्षिण कोरियाबाट अर्को छु।
टेम्पोररी होइन कि पर्मानेन्ट बनाएको।
ओहो ब यार कहाँ के हो बाबा हो, छैन नि, जाने नि बिस्तारै अब।
घर गएको छैन नजाने घर
ल मेरो मान्छे भेट भयो आमामा, हेत्तेरिका यस्तो ह्यान्डसम भएर बसिरहेको रहेछ। थाहै अनि घर गरी आयो के हो, छुट्टी सबै भइसक्यो
कतिचोटि भइसक्यो।
हो?
कहिले कहाँबाट चिन्जान थियो त?
अब हामी एउटै हो नि, एउटै हो हजुर।
हो।
ल खुसी लाग्यो फिल्म हेर्ने जति मान्छे भेला भइसकेको छौँ हामी। यस्तो हुँदो रहेछ है फिल्म हेर्नु चाहिँ। अब म मेरो पहिलोचोटि एक्सपिरियन्स लाइफमा। त हामीलाई एउटा थोरै एउटा यहाँ जानकारी दिनुहोस् त, आज हामी किन आएको, के को लागि आएको?
ए हामी जानकारी त सजिलो छ नि, हामी बोल्नु पर्दैन, यो पोस्टर बोल्छ।
ओके।
यो चाहिँ हाम्रो ग्रान्ड प्रिमियम सो हो, साउल सो।
ओके।
आज ठ्याक्क 1 बजेबाट सुरु हुँदैछ।
भनेपछि आज हामी रमाइलो गर्नेछौँ भने त।
रमाइलो पनि गर्छौँ। एन्जिलाको जीवन कहानी पनि
के इन्जोय। यो चाहिँ खासै एन्जिलाको लागि।
गर्छौँ। यो चाहिँ विशेष ग्रान्ड प्रिमियम हो।
ओके।
यहाँबाट आएको स्वत मुनाफा जति सबै एन्जिला एकाडेमीको लागि नै हामी यो चाहिँ सहयोग गर्छौँ।
हजुर, गरिरहनु भएको अहिलेको सहयोगको लागि होइन त। ल thank you जानकारीको लागि हजुर। मेरो भदै हुनुहुन्थ्यो, जानकारी दिनुभयो मलाई पनि। म पनि आइरहेको छु, मौसम छ यहाँ, कार्ड चाहिँ पाइरहेको छु।
यस्तै छु, यस्तै छु। यो गीतको नाम चाहिँ के गरौँ?
यस्तो छ
हाम्रो नेक्स्ट रिलिज होला।
हल चाहिँ।
अब अपकमिङ हामीले चाहिँ फर्स्ट प्रोडक्सनसँग गरेको फर्स्ट इयरसम्म यो गीत चाहिँ हाम्रो नेक्स्ट रिलिज के गर्नु?
ल फिल्म हल चाहिँ रहेछ दामी, हल चाहिँ दामी लाग्यो। बबाल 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 दामी छ। यहाँ चाहिँ हामी आउँदैछौँ। यस्तो दामी रहेछ यार हल त, ठिकै लाग्यो म त हेर्दाखेरि त राम्रो लाग्यो, दामी छ यार। पहिलोचोटि हो मेरो पनि फिल्म हेर्ने चाहिँ मौका मिलेको, तर यो चाहिँ अब हजुर
कस्तो थियो त उनी हिँडेको बाटो? कस्तो थियो उनको सङ्घर्षको बाटो? आउनुहोस्, एउटा प्रेरणादायी जीवनको साक्षी बनौँ।
सुरु भएछ है फिल्म चाहिँ। अब चाहिँ हामी फिल्म हेर्न सुरु गर्दैछौँ एन्जिला। फिल्म सकेर छुटेको अवस्था, हामी चाहिँ फिल्म सक्यो, उहाँ सबैजना हेरियो, रमाइलो भयो। ल यो चाहिँ अन्तिम अन्तिम सिन हो, सबैजना निस्केको कुरा छ। फिल्मले अलिअलि इमोसनल रुवाएको जस्तो पनि गर्यो है, अलिअलि रुइयो भनौँ न, आँखामा आँसु अलिअलि रसायो क्या, भँदैको रसायो रसाएन
ए रुनुभयो तपाईँ?
होइन, काहीँ काहीँ बिचतिर चाहिँ अलिकति इमोसनल बनाएँ।
रसाएन हो,
होइन, राम्रो छ।
दामी थियो, राम्रो थियो एकदमै,
एभरेजमा यतिको मुभी चल्छ है। एकदम राम्रो छ मुभी, एकदम राम्रो छ, सबैले हेरिदिनु होला है।
दामी राम्रो थियो एकदमै, मलाई पनि मन पऱ्यो।
मैले यो उल्टो भयो कि नेपालमा चलाएर मात्रै विदेश चलाउनु पर्नेछ।
अँ रहेछ। ल अब हाम्रो यो फाइनल मिटिङ होला होइन त, फाइनल नै हो हामी अब हो हुँदै छैन लुगा के फाइनल हो हाम्रो होइन?
फाइनल हुँदैन कहाँ हुन्छ। अब यहाँ होइन, काका ढिलो हुन्छ भनेर मात्रै हो कि।
ओके, के आज हामी यहीँ बस्छौँ फेरि, आज पनि यतै बस्छौँ क्या हो?
मेरो बस ट्याक्कै 7 बजी।
ए 7 बजी मात्रै? ए
होइन उहाँ त हामी उतै सँगै रहेछौँ नि त, उतैतिर जानुपर्ने।
जाउने हो
लु भनेपछि अब हामी यहाँ चाहिँ हाम्रो यो अलिकति फेरि खाने कार्यक्रम गरिरहेको छौँ।
के अरे
यो सायद हाम्रो अलिक अब आजको लास्ट लास्ट होला है त। रमाइलो भयो आज पनि, दामी नै भयो। हामी चाहिँ हिजो पनि यहीँ थियौँ नाना रेस्टुरेन्टमा, हिजो बसेर अलिकति खानपिन गऱ्यो। आज चाहिँ फेरि अन्त्यमा छुट्ने बेलामा हल्का खाएर छुट्ने भनेर बसिरहेको छु। उहाँहरू लुङ्गा बाँड्दै हुनुहुन्छ। ल ठ्याक्कै रातिको 8:30 भयो। हामी चाहिँ अहिले फर्किँदैछौँ आफ्नो घरतिर, तर यहाँ सिट नपाएर उभिएर उभिएर छ यार, बिजोग छ। मेरो लुङ्गा पनि त्यहाँ बसिरहनु भएको छ घरमा, म चाहिँ उभिएर आएको छु, भरे सुतिरहनु भएको छ। अलिक गाह्रै हुँदो रहेछ राति, अलिक प्रब्लम गर्नु लागि सिट नपाउने अलिक समस्या। तर रमाइलो चाहिँ रमाइलो छ, त्यही छ। अब खै हेरौँ, यतिको बेला पुग्ने होला अब भनेर रुमसम्म, मतलब भन्नाले अब ठाउँसम्म, त्यहाँदेखि चाहिँ अब बस पाउँछ होला है त। हेरौँ, दामी बबाल भएर आएछ।